होला, आज अगतिलो सरकार बनेको होला। अगतिलो सरकार बने पनि फेरि गतिलो सरकार बन्न सक्छ, किनभने हामीले लोकतान्त्रिक प्रणाली ल्याएका छौँ। नेकपा एमालेको सरकार ढाले, त्यो सरकारले राम्रा काम गर्यो। यदि सरकार ढालेन भने हामी फेरि फर्केर आउन सक्दैनौँ भन्ने त्रासले उनीहरूले सरकार ढाले। त्यस इखले उनीहरूले त राम्रो काम गर्नु पर्थ्यो नि, राम्रो काम गर्न सकेनन्। अहिले कस्तो भएको छ, धुरीमा गिद्ध बस्यो भने अशुभ मानिन्छ, एउटै गिद्ध बस्दा पनि अशुभ मानिन्छ। पाँच पाँचवटा गिद्ध धुरीमा बस्यो भने के होला देशको हालत? त्यस्तै भएको छ। अघि नै भन्नु भने 1400 बाटा काटे, 1200 बाटा काटे, 12 करोड बजेट काटे। थप्ने त गर्नै सक्दैनन् त यिनीहरू, काट्ने नै मात्रै हो। बजेट काट्ने, बाटा काट्ने, अस्पताल काट्ने, बनाउन नदिने। बनाउन खोज्यो भने कुनै डाक्टरले राम्रो काम गर्यो भने लखेटिहाल्ने। भक्तपुरतिर पनि त्यस्तो भएको होला। कुनै डाक्टरले राम्रो काम गर्यो भने लखेटिहाल्ने, कुनै प्रशासकले राम्रो काम गर्यो भने लखेटिहाल्ने, कुनै प्रहरीले राम्रो ड्युटी गर्यो भने लखेटिहाल्ने, कुनै शिक्षकले राम्रो पढायो भने लखेटिहाल्ने, कुनै प्रोफेसरले राम्रो गर्यो भने लखेटिहाल्ने। यो उनीहरूको मती हो। तर चिन्ता मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन, किनभने लोकतन्त्र देशमा आएको छ, प्रजातन्त्र आएको छ र प्रजातन्त्रमा जालझेल षड्यन्त्र टिकडम गरेर कब्जा गरिहाल्यो भने पनि त्यो टिकाउन सक्दैन, फेरि फर्किएर जनताको राज आउँछ। एमसिसीमा 5 वर्ष अगाडि अहिले सरकारमा जो छन् तिनीहरूले नै सम्झौता गरे अनि त्यसलाई ठगी खाने भाँडोको रूपमा चुनावपछि एमालेको सरकार बन्यो। अहिले पास गर्नु हुँदैन, एमालेलाई सरकारबाट हटाएपछि हामी पास गर्छौँ भनेर पास गर्न पर सार्दै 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 अब अहिले अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको विदेश सम्बन्ध, त्यसलाई तहसनहस पारेका छन्। हामीले भनेका थियौँ संसदमा पेश गरिदिउँ, संसदले निर्णय गर्छ। संसदमा हामीले छानेर पठाएका जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधिले निर्णय गर्छन्, कमसेकम निर्णय गर्ने ठाउँमा त पुर्याइदिउँ। त्यति बेर उनीहरूले पुर्याउन सकेनन्, अहिलेसम्म पनि निर्णय गर्ने ठाउँमा पुर्याउन सकेका छैनन्। बाहिर निक्लिएर बुरुक्क बुरुक्क उफ्रिन्छ, संसदमा नपुर्याउने, बाहिर बुरुक्क बुरुक्क उफ्रिने, निर्णय नगर्ने अनि अरूलाई अब्जस लाउने। अन्तर्राष्ट्रिय सम्बन्धको स्थिति के छ? ठुला ठुला शक्ति राष्ट्रहरू नेपालको सन्दर्भमा नेपाल खेल मैदान हुने गरी भनाभनमा उत्रिन थालिसके। यहाँ ठुला राष्ट्रहरूको मसल लडाउने ठाउँ हुन थाल्यो। यो कुराबाट अहिलेको सरकार सजग देखिँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सहयोगको स्थिति, अन्तर्राष्ट्रिय साझेदारी, यी सबै कुरा खतरामा पर्दै गएका छन् र एउटा अप्ठ्यारो र असहज स्थितिमा हामी पुगेका छौँ। मैले देशको अर्थतन्त्रको स्थिति भने, विदेश सम्बन्धको स्थिति भने, आन्तरिक परिचालन के छ? यसलाई मुद्दा लाउने, उसलाई मुद्दा लाउने, उसलाई मुद्दा लाउने। गठबन्धनवालाहरूले अस्तिका दिन म समेत कतिजनाको विरुद्धमा एउटा कागज लिएर पुगेका थिए अख्तियारमा भन्ने सुने। कुख्यात भ्रष्टाचारीहरूको सरकार छ, दुनियाँलाई थाहा छ। त्यस्तो सरकारका, त्यस्तो गठबन्धनका मान्छेहरू मेरा विरुद्ध उजुर लिएर हिँड्ने, भ्रष्टाचार गरेर, जसले आफ्नै घर सङ्घ संस्थालाई दान गरेर भाडा मात्रै तिर्नु पर्दैन, बाँचिन्जेल बस्न पाएको छ। त्यो शर्तमा सङ्घ संस्थालाई दान गरेको छ, उसले भ्रष्टाचार गर्यो। जनताको आशीर्वाद लिने र जनताको आशीर्वाद अर्काले खोसेर लान नपाओस् भन्ने कुराको तयारी गर्ने, यस काममा जुट्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। भक्तपुरवासीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको ठाउँमा हस्पिटल बनेको छ, यो हामी सबैको हो, सबैले यसलाई मद्दत गरौँ, सबैले यसलाई अगाडि बढाउँ। आज 72औं प्रजातन्त्र दिवस होला। आज अगतिलो सरकार बनेको होला। अगतिलो सरकार बने पनि फेरि गतिलो सरकार बन्न सक्छ, किनभने हामीले लोकतान्त्रिक प्रणाली ल्याएका छौँ। स्वाभाविक हो, प्रतिक्रियावादी शक्तिहरू चुप लागेर बस्दैन, सजिलै पराजय स्वीकार्दैन। तिनीहरूले षड्यन्त्र, टिकडम, जालझेल गरिरहन्छ, तर तिनीहरूले सत्ता प्राप्त गरे पनि काम गर्न सक्दैन, राम्रो गर्न सक्दैनन्, नराम्रो मात्रै गर्छन्। त्यसकारण ती लोकप्रिय हुन सक्दैनन्। नेकपा एमालेको सरकार ढाले, त्यो सरकारले राम्रा काम गर्यो, यदि सरकार ढालेन भने हामी फेरि फर्केर आउन सक्दैनौँ भन्ने त्रासले उनीहरूले सरकार ढाले। त्यस इखले उनीहरूले त राम्रो काम गर्नु पर्थ्यो नि, राम्रो काम गर्न सकेन। अहिले कस्तो भएको छ, धुरीमा गिद्ध बस्यो भने अशुभ मानिन्छ, एउटै गिद्ध बस्दा पनि अशुभ मानिन्छ, पाँच पाँचवटा गिद्ध धुरीमा बस्यो भने के होला? देशको हालत त्यस्तै भएको छ। अघि नै भन्नु भने 1400 बाटा काटे, 1200 बाटा काटे, 12 करोड बजेट काटे, थप्ने त गर्नै सक्दैनन् त यिनीहरू, काट्ने नै मात्रै हो। बजेट काट्ने, बाटा काट्ने, अस्पताल काट्ने, बनाउन नदिने। बनाउन खोज्यो भने कुनै डाक्टरले राम्रो काम गर्यो भने लखेटिहाल्ने। भक्तपुरतिर पनि त्यस्तो भएको होला। कुनै डाक्टरले राम्रो काम गर्यो भने लखेटिहाल्ने, कुनै प्रशासकले राम्रो काम गर्यो भने लखेटिहाल्ने, कुनै प्रहरीले राम्रो ड्युटी गर्यो भने लखेटिहाल्ने, कुनै शिक्षकले राम्रो पढायो भने लखेटिहाल्ने, कुनै प्रोफेसरले राम्रो गर्यो भने लखेटिहाल्ने। यो उनीहरूको मती हो। तर चिन्ता मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन, किनभने लोकतन्त्र देशमा आएको छ, प्रजातन्त्र आएको छ र प्रजातन्त्रमा जालझेल षड्यन्त्र टिकडम गरेर कब्जा गरिहाल्यो भने पनि त्यो टिकाउन सक्दैन, फेरि फर्किएर जनताको राज आउँछ। आजको यस विशेष दिनमा 72औं प्रजातन्त्र दिवसको उपलक्ष्यमा म आजको दिन ल्याउन आफ्नो जीवन बलिदान दिने ज्ञात अज्ञात तमाम शहीदहरू, त्यसमध्ये हामीलाई ज्ञात भनेका वीर बाँकादेखि लिएर लखन थापादेखि लिएर 97 सालका शहीदहरूदेखि लिएर विद्रोहको झन्डा बोकेर जल समाधि लिने योगमाया र उहाँको समूहदेखि लिएर 7 साल, त्यसपछि 29 सालमा झापामा जेलबाट निकालेर मारिएका शहीदहरू, नखुमा जेलबाट निकालिएर मारिएका शहीदहरू, गोलघरबाट 2035 साल माघ 25 गते निकालेर लगेर गोली हानी हानिकन मारिएका शहीदहरू लगायत तमाम शहीदहरूप्रति हार्दिक एवं भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस विशेष दिनमा हामी उहाँहरूबाट प्रेरणा प्राप्त गर्छौँ। उहाँहरूका सपना ढाँट सपनाहरू होइनन्, जीवन दिएर उहाँहरूले के का लागि सपना देख्नुभएको थियो भन्ने कुरा उहाँहरूले आफ्नो जीवन बलिदान दिएर देखाएको निष्ठाबाट प्रमाणित हुन्छ, भनेर मात्रै प्रमाणित हुँदैन, कामबाट प्रमाणित हुन्छ। उहाँहरूले देख्नु भएको सपना सुन्दर भविष्यको थियो, देशको रक्षाको थियो, देशको विकासको थियो, देशको उपलब्धिको थियो, समृद्धिको थियो। उहाँहरूले देख्नुभएको सपना सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको थियो। सबै सुखी होऊन्, सबै सुखी हुनुपर्दछ, कतै गरिबी नरहोस्, त्यो थियो। आज उहाँहरूका सपना साकार पार्नका लागि हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा त्यसलाई सूत्रबद्ध गरेका छौँ। नेपाली के चाहन्छन्? नेपालको राष्ट्रिय आकांक्षा, नेपालको साझा आकांक्षा, सबै नेपालीले चाहेको कुरा के हो भन्दा नेपाल समृद्ध होस्, विकसित होस्, सामाजिक न्याय र समानता सहितको समृद्धि होस् र नेपाली जनता शान्तिपूर्ण भयरहित वातावरणमा सम्मानपूर्ण ढङ्गले सुविधा सम्पन्न जीवन सुखपूर्वक बाँच्न पाऊँ। अभाव के हो, दरिद्रता के हो, भोकमरी के हो नहोस्। यहाँहरूलाई थाहा छ, पहिलोपल्ट 72 सालमा सरकारमा जाने बित्तिकै मैले घोषणा गरेँ, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। सरकारको नीति मैले त्यति बेरै घोषणा गरेँ, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। किनभने यो नेपाल, किनभने त्यति बेला मैले घोषणा गर्दा नेपाली जनताको सरकार थियो। जाडोले कठाङ्ग्रिएर कोही मर्नु परेन। हामीले एउटा नियम नै चलायौँ, मङ्सिरमा तराईमा कम्बल बाँडिसक्ने, पहाडमा ज्याकेट बाँडिसक्ने गरिबहरूका लागि। यसपल्ट मङ्सिर आयो कि पुस आयो कि माघ आयो कि मान्छे जाडाले कठाङ्ग्रिए कि मतलबै छैन नि। 5जना कोठामा भेला भएका छन्, गार गार घुरघुर, गार गार घुरघुर, गार गार घुरघुर, गार गार घुरघुर। एउटा ग्यार गर्छ, अर्को मुर गर्छ, अर्को जाउँ त म बालकोट जाउँ जाउँ भन्छ, अर्को जान्छौ भने जाऊ भन्छ, अर्को होइन नजाऊ नजाऊ भन्छ, अर्को जुरुक्क उठ्छ, अर्काले बसाउँछ फेरि ल्याएर। हिउँद लाग्यो कि बर्खा लाग्यो कि पानी लाग्यो कि झरी भयो कि पहिरो गयो कि बाटो भत्कियो कि केही थाहा छैन। अहिले सरकारसँग पैसा छैन। एमालेको सरकार बन्यो भने बन्ने बित्तिकै पैसा हुन्छ, अचम्म छ क्या। एमालेको सरकार बन्यो भने चौडा 6 लेनका बाटा बनाउँछ, दनादन बाटा बनाउँछ, हुलाकी सडक पनि बनाउँछ, फास्ट ट्र्याक पनि बनाउँछ, एयरपोर्ट पनि बनाउँछ, यहाँ पनि बनाउँछ, वहाँ पनि बनाउँछ, अस्पताल बनाउँछ। एकैचोटि 396वटा अस्पताल शिलान्यास गर्छ, बजेट छुट्याउँछ, अगाडि बढाउँछ। एमाले आयो, हिम्मत आयो, आँट आयो, जाँगर आयो, उत्साह आयो, बजेट आयो, नीति आयो, कार्यक्रम आयो, विकास आयो। एमाले गयो, सबै कुरा गयो। त्यो हामीले देखेकै छौँ। अब हामीले 72औं प्रजातन्त्र दिवस आज मनाउँदैछौँ। हामी चर्चा गर्छौँ विकासका, हामी काम गर्छौँ विकासका, सरकार परिवर्तनको, कसलाई ढाल्ने, कसलाई के गर्ने, मुद्दा हाल्न जाने, अदालत कुद्ने, अख्तियार कुद्ने, कुनै कता कुद्ने, यस्ता खालका काम हामी गरिरहेका छैनौँ। आज पनि हामी के को चर्चा गर्दैछौँ? हामीले अस्पताल उद्घाटन गऱ्यौँ, अस्पताल उद्घाटन गऱ्यौँ, आइसियु एससियु समेतका विभिन्न सुविधाहरू भएको अस्पताल, आधुनिक सुविधाहरू भएको अस्पताल, अनुभवी दक्ष योग्य चिकित्साकर्मीहरू भएको, उत्कृष्ट ज्ञान क्षमता भएका प्राविधिकहरू भएको, प्राविधिकहरूलाई आवश्यक पर्ने उपकरणहरू भएको र सबभन्दा बढी मानिसलाई माया गर्ने अस्पतालको वातावरण, डाक्टर, नर्सेस, स्वास्थ्यकर्मी अरू सबैको मान्छेलाई माया गर्ने, बिमारीलाई माया गर्ने र निको पार्नुपर्छ, उपचार दिनुपर्छ भन्ने भावनाले ओतप्रोत भएको, आफूबाट हुने तत्काल आफूले गर्ने, आफूबाट हुन सक्दैन भने हुन सक्ने ठाउँमा रेफर गर्ने त्यस्तो अस्पताल त्यसको यहाँ सुरु भएको छ। म भक्तपुरवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। तर यो यस अस्पतालले भक्तपुरको मात्रै सेवा गर्ने छैन। अस्पताल यस्तो चिज हो जहाँको अस्पतालले, जहाँको डाक्टरले जहाँ पनि सेवा गर्नुपर्ने हुनसक्छ। कमसेकम आसपासका ठाउँहरू त गर्छ नै। अर्को कुरा, जुन अस्पतालमा बिमारीले राम्रो व्यवहार पाउँछ, राम्रो उपचार पाउँछ, हो त्यही अस्पताल बिमारी जान चाहन्छ। जहाँ रफ व्यवहार छ त्यहाँ जान चाहँदैन। जहाँ सुमधुर व्यवहार छ, मानवीय व्यवहार छ, आत्मीय व्यवहार छ, त्यहाँ बिमारी जान चाहन्छ र त्यस्तो ठाउँमा उपचार गर्न चाहन्छ। त्यहाँको आत्मीय व्यवहारले, मानवीय व्यवहारले उसको आधा बिमारी निको भएको पुग्ने बित्तिकै महसुस हुन्छ। त्यो वातावरण यस हस्पिटलमा हुनेछ भन्ने मैले विश्वास गरेको छु। यस अस्पतालका समस्याहरू, यहाँ जमिनको कमी रहेको कुरा र जमिन प्राप्त गर्ने ठाउँ र सम्भावना रहेको त्यस प्रक्रियालाई अगाडि बढाउनु पर्ने कुरा, यहाँको बजेट अझै 18 करोड बजेट, त्यसलाई हामीले कसरी प्रयोग गर्ने, जमिन छैन, त्यो जमिन प्राप्त गरेर त्यसलाई सदुपयोग गर्ने कुरा यतापट्टि मेरो ध्यान गएको छ। आगामी दिनमा के गर्न सकिन्छ त्यतापट्टि हामी ध्यान दिनेछौँ। अहिले हामी सबैलाई थाहा छ, वर्तमान सरकार चलिरहेको छैन, यो सरकारले काम गरिरहेको छैन, सरकार जिउँदैछ जिउँदैछ, तर सरकार चट पनि पटाउँदैन, केही गर्दैन। अलिअलि चटपटायो भने त्यसले उपद्रव गर्छ केही न केही। त्यस खालको स्थिति देशमा छ अहिले। यस स्थितिलाई हामीले बदल्नु छ। फेरि पनि हामी यो गठबन्धन तोड्ने, धेरै साथीहरूले भन्ने गर्नुहुन्छ, गठबन्धन तोडौँ न, यो गठबन्धन तोड्नतिर लागौँ भनेर। यस गठबन्धनले हामी सरकारमा हुँदा, प्रतिपक्षमा हुँदा यसले देश विदेशका सबै जनविरोधी, देशविरोधी शक्तिहरूलाई लिएर हाम्रा विरुद्ध कुप्रचार गरेको गरे गरेको गरे गरेको गरे हैरान पार्थ्यो। अहिले उसलाई कुप्रचार गर्ने पनि फुर्सद छैन, आफ्नै आफ्नै आन्तरिक खिचलोमै चाहिँ रुमलिएको छ। यो सरकार सरकारमा भएर लोकप्रिय भएको छ, सरकार सञ्चालन गर्ने पैसा छैन, सबैतिर बजेट कटौती गर्नु परेको छ, आयोजनाहरू कटौती गर्नु परेको छ, विकासका काम रोक्नु परेको छ, पुँजीगत खर्च भएको छैन, काम गरेका ठेकदारहरूले भुक्तानी पाउन सक्दैन, तरलताको अभाव छ। कुनै ठाउँमा नयाँ लगानी गरौँ भन्यो भने उद्यमी व्यवसायीले ब्याङ्कबाट ऋण पाउन सक्दैन। धितो राख्ने नराख्ने कुराको केही पनि अर्थ छैन, किन ब्याङ्कसँग पैसा छैन। अर्थात् देश चरम आर्थिक सङ्कटतर्फ जाँदैछ। यो डरलाग्दो स्थिति। अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा हामीले हेऱ्यौँ भने 6 वर्ष अगाडि यिनीहरूले एमसिसीमा सम्झौता गरे, अनि 5 वर्ष अगाडि एमसिसीमा 5 वर्ष अगाडि अहिले सरकारमा जो छन् तिनीहरूले नै सम्झौता गरे, अनि त्यसलाई ठगी खाने भाँडोको रूपमा चुनावपछि एमालेको सरकार बन्यो। अहिले पास गर्नु हुँदैन, एमालेलाई सरकारबाट हटाएपछि हामी पास गर्छौँ भनेर पास गर्न पर सार्दै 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 अब अहिले अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको विदेश सम्बन्ध, त्यसलाई तहसनहस पारेका छन्। हामीले भनेका थियौँ संसदमा पेश गरिदिउँ, संसदले निर्णय गर्छ। संसदमा हामीले छानेर पठाएका जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधिले निर्णय गर्छन्, कमसेकम निर्णय गर्ने ठाउँमा त पुर्याइदिउँ। त्यति बेर उनीहरूले पुर्याउन सकेनन्, अहिलेसम्म पनि निर्णय गर्ने ठाउँमा पुर्याउन सकेका छैनन्। बाहिर निक्लिएर बुरुक्क बुरुक्क उफ्रिन्छ।
संसदमा नपुर्याउने, बाहिर बुर्क बुर्क उफ्रिने, निर्णय नगर्ने अनि अरूलाई अब्जस लाउने। अन्तर्राष्ट्रिय सम्बन्धको स्थिति के छ? ठुला ठुला शक्ति राष्ट्रहरू नेपालको सन्दर्भमा नेपाल खेल मैदान हुने गरी भनाभनमा उत्रिन थालिसके। यहाँ ठुला राष्ट्रहरूको मसल लडाउने ठाउँ हुन थाल्यो। यो कुराबाट अहिलेको सरकार सजग देखिँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सहयोगको स्थिति, अन्तर्राष्ट्रिय साझेदारी, यी सबै कुरा खतरामा पर्दै गएका छन् र एउटा अप्ठ्यारो र असहज स्थितिमा हामी पुगेका छौँ। मैले देशको अर्थतन्त्रको स्थिति भने, विदेश सम्बन्धको स्थिति भने, आन्तरिक परिचालन के छ? यसलाई मुद्दा लाउने, उसलाई मुद्दा लाउने, उसलाई मुद्दा लाउने। गठबन्धनवालाहरूले अस्तिका दिन म समेत कतिजनाको विरुद्धमा एउटा कागज लिएर पुगेका थिए अख्तियारमा भन्ने सुने। कुख्यात भ्रष्टाचारीहरूको सरकार छ, दुनियाँलाई थाहा छ। त्यस्तो सरकारका, त्यस्तो गठबन्धनका मान्छेहरू मेरा विरुद्ध उजुर लिएर हिँड्ने, भ्रष्टाचार गरेर, जसले आफ्नै घर सङ्घ संस्थालाई दान गरेर भाडा मात्रै तिर्नु पर्दैन, बाँचिन्जेल बस्न पाएको छ, त्यो शर्तमा सङ्घ संस्थालाई दान गरेको छ, उसले भ्रष्टाचार गर्यो। घर बनाउन भ्रष्टाचार गर्यो भने भएको घर दान गरिदिएको छ। अनि के का लागि भ्रष्टाचार गर्छ? अर्को, मलाई मूर्खहरू भ्रष्टाचार गर्छ। वास्तवमा भ्रष्टाचारीहरू भनेका मूर्खहरू। भ्रष्टाचार गरेपछि तिनलाई पहिलो समस्या पर्छ पैसा कहाँ लुकाउने, कसैले थाहा पायो भने के हुने, लुकाउन कसैलाई दियो त्यसैले खाइदियो भने के हुने। अनि तिनलाई निन्द्रा लाग्न छोड्छ, भात रुच्न छोड्छ, तनाव हुन छोड्छ, तिनका अनुहारमा हँसिलो उज्यालोपन हुनै सक्दैन। तपाईँले नेपालमा कोही कोही नेता हेर्नुभयो भने छर्लक्क चिन्नुहुन्छ, तिनको अनुहारमा प्रसन्नता हुँदैन, तिनीहरू त्रासमा हुन्छन् सधैँ। अब यस्तो स्थितिबाट देशलाई मुक्त गर्नु छ। लोकतन्त्रमा कमसेकम 5 वर्षमा चुनाव आउँछ। चुनाव टाल्न खोजेका छन्, कति टार्ने, कति धकेल्ने, कहाँ पुगेर। महाभारतमा एउटा श्लोक छ, जस्तै पानी मुनि गए पनि कहाँ बस्ला र दुर्योधन। भीमले दुर्योधनको सम्बन्धमा भन्छन् कि पानी मुनि गए पनि कहाँ बस्ला र। म यिनीहरूलाई भन्न चाहन्छु, जस्तै पानी मुनि गए पनि कहाँ बच्ला यो गठबन्धन। यो गठबन्धन कहाँ बच्न पाउँछ? पानी मुनिबाट निकाल्न भए पनि यसलाई ठेगान लगाइन्छ लगाइन्छ। नेकपा एमालेलाई सरकारमा पुर्याउनका लागि चुनाव जित्नु परेको होइन, एमालेलाई जित्नका लागि होइन, देशलाई जिताउनका लागि, जनतालाई जिताउनका लागि, विकासलाई अगाडि बढाउनका लागि, शान्ति सुव्यवस्था कायम गर्नका लागि, समृद्ध नेपाल बनाउनका लागि, जनतालाई सुखी बनाउनका लागि नेपालमा नेकपा एमालेको सरकार चाहिन्छ। र चुनाव आउँदैछ। अब चुनाव आउँदैछ। लोकतन्त्रको राम्रो पक्ष के छ भने चुनाव समयमा आउँछ। जाल झेल षड्यन्त्र टिकडम बेग्लै कुरा हो। मैले हिजो एउटा प्रशिक्षण कार्यक्रममा बोल्दाखेरि भनेको थिएँ, उहिले अटल बिहारी वाजपेयीलाई महाभियोगको प्रस्ताव लगाएर प्रधानमन्त्रीबाट हटाउँदै थिए। त्यति बेला उहाँहरूको पोलिटिक्ससँग मतलब छैन मलाई है, फेरि मैले उहाँहरूको पोलिटिक्ससँग कुन पार्टी कसो पार्टी को जितोस् को हारोस् केही पनि भनेको छैन। भारतको एउटा सांसदले गरेको भाषण मात्रै मैले यहाँ सम्झिँदैछु, उनले गरेको भाषण। सुषमा स्वराज भन्ने एकजना सांसद हुनुहुन्थ्यो, पछि परराष्ट्र मन्त्री हुनुभयो। उहाँले त्यतिखेर एउटा भाषण गर्नुभएको थियो। राम बलवान हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो, भगवान हुनुहुन्थ्यो, बलवान हुनुहुन्थ्यो, भगवान हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो, सबकुछ हुनुहुन्थ्यो, कसैले पनि उहाँलाई केही बिगार्न सक्दैन थियो। ज्ञानमा, विद्वतामा, विद्यामा, शास्त्रमा, शस्त्रमा, लडाइँमा, र उहाँ सत्यका पक्षमा हुनुहुन्थ्यो। दशरथको छोराको हिसाबमा उहाँले गद्दी पाउनु पर्थ्यो, न्याय उहाँको पक्षमा थियो। तर एउटी मन्थराले षड्यन्त्र गर्दा राम जस्ता बलवान शक्तिशाली भगवान 14 वर्ष जेल जानु पर्यो। षड्यन्त्र भने त्यस्तो कुरा हो। लडेर त मन्थराले रामचन्द्रलाई 14 वर्ष वनवास पठाएको होइन, षड्यन्त्रबाट। महाभारतमा अर्जुन, भीम जस्ता गाण्डीवधारी, गदाधारी त्यस्ता बलिष्ठ विद्वानहरू, लडाकुहरू, योद्धाहरू, महायोद्धाहरू ती छँदा छँदै धर्मराज युधिष्ठिरको न्यायोचित गद्दी एउटा शकुनीको षड्यन्त्रले खोस्यो र उनीहरू 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास जानु पर्यो। बलले होइन, बुद्धिले होइन, लडाइँले होइन, षड्यन्त्रले। अनि सुषमा स्वराजले भन्नुहुन्छ, एउटी मन्थराले षड्यन्त्र गर्दा, टिक्रम गर्दा, जाल जेल गर्दा भगवान राम 14 वर्ष जेल जानु के अरे वनवास जान पर्यो भने यहाँ त यत्रो बिघ्न मन्थरा, यत्रो बिघ्न कैकेयीहरू भएका ठाउँमा, के अरे शकुनीहरू भएका ठाउँमा यत्रो बिघ्न लागेर यस हटाउनु त के थियो? मैले नेपालमा दोहोऱ्याइरहनु पर्दैन, नेपालमा पनि यति धेरै मन्थरा, यति धेरै शकुनीहरू भएका ठाउँमा केपी ओली प्रधानमन्त्रीबाट हट्नु कुन सा ठुलो कुरा हो? तर फेरि चुनाव आउँछ, यहाँ 14 वर्ष पर्खिनु पर्दैन, बढीमा 5 वर्षको कुरा हो। 3.5 वर्ष चलाइसकेर 3.5 वर्ष यिनीहरूले हल्लाउँदा हल्लाउँदै ठिक भयो, जरा हल्लाउँदा हल्लाउँदै ठिक भयो, हाँगा हल्लाउँदा हल्लाउँदै ठिक भयो, 3.5 वर्ष बल्ल 3.5 वर्षमा ढाल्न सके। 1.5 वर्ष बाँकी रह्यो, 1.5 वर्षभित्र चुनाव आउनु पर्थ्यो, 6 महिना गइसक्यो, अब 1 वर्षभित्र चुनाव आउनै पर्छ। बसला पानी मुनि गए पनि कहाँ, यो स्वार्थी गठबन्धन हो, यो कहाँ बच्छ, बच्न सक्दैन। त्यसकारण अब त बढीमा 1 वर्ष हो यिनको आयु। संसारभरिका ज्योतिषीलाई एकै ठाउँ राखेर सोध्यो भने पनि त्यही भन्छन्, बढीमा 1 वर्ष हो यिनको आयु, यो सरकारको आयु। त्यसो भएर अहिले म धेरै समय नल्याउँ साथीहरू। त्यो मान्छेको जात पनि अलिकति कस्तो हुन्छ भने नि, एक कोरिएपछि एक कोरियो, एक कोरियो, एक कोरियो। यो पूर्वतिर हाम्रोतिर उहिले उहिले चलन थियो, मेला लाग्थ्यो। त्यो मेलामा उरन्ठेउला केटाहरू हुल बाँधेर जान्थे अनि लुकाएर यसो सिन्दुर चाहिँ खल्तीमा हालेर यसो गरेर जुम्सो जस्तो भएर जाने। अनि राम्री केटी देखेपछि छ्वास्स टाउकामा सिन्दुर फ्याँकिदिएर गुड्डु भाग्ने, के भयो के भयो भन्दा भन्दै उहाँ पुगिसक्यो, के भयो के भयो भन्दा भन्दै डिल परि कुदिसक्यो। दाजुभाइहरूले सोद्धा सोध्दै के भयो के भयो भन्दा भन्दै सिन्दुर फालिदियो, कसले फालो कसले फालो कसले फालो। अनि माइतीहरू भोलिपल्टदेखि पर्सिपल्टदेखि एकछिन रिसाए, के गरे, त्यसपछि सिन्दुर त हालिहाल्यो, कहाँको कसले सिन्दुर हाल्यो त्यो पत्ता लाउनु पर्यो भनेर अनि खोजेर चेली जिम्मा लाउने। अब यो कहिले माकुनेले सिन्दुर हालिदिएछ झुक्याएर छ्वास्स पारेर, कहिले प्रचण्डले छ्वास्स सिन्दुर हालिदिएछ, कहिले काङ्ग्रेसले उहिल्यै सिन्दुर छ्वास्सै हालिदिएछ। आजको जमानामा पनि त्यस्ता कुरामा भर परेर हुन्छ। हामी माइतीहरू सिन्दुर कसले हाल्यो भनेर खोजेर जिम्मा लाउनु होइन। आउनुहोस्, हाम्रा चेलीहरू, हाम्रा साथीहरू सबै तिनीहरूले लगाएका झुक्क्याएर हालेका सिन्दुरको छोडिदिनुहोस्, सदस्यता फ्याँकिदिनुहोस्, यहाँ आउनुहोस्, लक्स साबुनले लगाउनु आउनुहोस्। यो झुक्क्याएर हालेका सिन्दुरका पछाडि लाग्न काम छैन, सदस्यता फ्याँकिदिनुहोस्, नेकपा एमालेमा आउनुहोस्, देश बनाउने अभियानमा लाग्नु, झुक्क्याएर होइन। जे पनि झुक्क्याएर गर्ने, जे पनि झुक्क्याएर गर्ने, संसदबाट नसकेपछि विश्वमा कहीँ नभएको अदालतमा गएर मुद्दा जितेर सरकार बनाएको कहीँ सुनेको छ? चुनाव किन गर्नु पर्यो? जनतामा किन जानु पर्यो? संसद किन चाहियो? फलानाले मुद्दा जितेर ल्यायो अरे। सर्वोच्च अदालतबाट बाजा गाजा बज्दै बज्दै एउटा जन्ती निस्कियो। के को जन्ती आयो सर्वोच्च अदालतबाट बाजा बजाउँदै? यो त ठाउँ त त्यस्तो होइन भने त सरकार लिएर आएछ है, जिते मुद्दा जितेर सरकार लिएर आयो सर्वोच्च अदालत। यस्तो गजब नेपालमा हुन्छ। तर म साथीहरूलाई फेरि भन्न चाहन्छु, यहाँ लोकतन्त्र छ, 5 वर्षभित्र चुनाव हुन्छ, अब बाँकी 1 वर्ष छ। अदालत सदालत कसैको केही लाग्दैन। अब फैसला जनअदालत, अब जनअदालतले फैसला गर्छ। माओवादीले 4 जना राखेर जनअदालत भन्थ्यो, हामी 4 जना होइन, 3 करोड नेपालीका सामनेमा जनअदालतको कुरा गर्छ। त्यसको तयारी गरौँ साथीहरू। यस्तो हस्पिटलहरू एमाले आयो, हस्पिटल आयो, एमाले आयो, विद्यालय आयो, कलेज आयो, युनिभर्सिटी आयो, विकास निर्माण आयो। सुरुङ बाटाहरू कल्पना गरेका थिएन होला कसैले, हामीले सुरुङका बाटाहरू अब सुरु गरेका छौँ, यतै सुरुङ उतै सुरुङ उतै सुरुङ योजना छन्। अब यो सरकार बिचरा अस्ति 6 महिनाको रिपोर्ट हेरेको, एमाले सुरु गरेको थानकोट नौबिसे सडक 275 मिटर एमाले हुँदा खनिसकेको थियो, 5 मिटर थपेर ठेकदारले 280 पुर्याएछ। ठेकदारले 5 मिटर थप्यो। सरकारका काम 100 दिनका सरकारका काम के हो भनेर 88 दिनमा सरकार बनाएको, सर्वोच्च अदालतबाट बाजा बजाएर ल्याएको 88 दिनपछि दुलै फेला पर्यो। यो यस्तो सरकार। त्यसो भएर म आग्रह गर्न चाहन्छु, अब हामी देश बनाउने सरकारको तयारी गरौँ, यसमा जुटौँ। अरूतिर अल्मलिएका साथीहरूलाई नअल्मलिन एमालेमा आउन म आग्रह गर्न चाहन्छु। शिक्षक कर्मचारीहरू निष्पक्ष ढङ्गले काम गर्नुहोस्। अवश्य तपाईँहरूलाई एमाले मनपर्छ, एमालेको माया लाग्छ, के गर्नुहुन्छ भन्नु भएन। सिडिओ साहब मात्रै यसो हेरेको मात्रै देख्यो भने 2-4 दिनमा सर्भर गरिदिन सक्छ। एसपी साहबले हेरे थाहा पायो भने सारिदिन सक्छ। फलानु डिएसपीले त सलाम गर्दा मिसिक्क हाँसेर सलाम गरेको थियो, हाँस्यो किन मिसिक्क भने रुँदै सलाम गर्न मिल्छ? रुँदै त सलाम गर्न भएन, हाँसेरै गऱ्यो होला, मिसिक्क हाँसेर सलाम गरेको थियो। त्यसकारण यस्ता कुराको परवाह नगर्नुहोस्, निष्पक्ष रहेर आफ्नो कर्तव्य पालना गर्नुहोस्, शान्ति सुरक्षा कायम गर्नुहोस्। एमाले पार्टी, एमाले पङ्क्ति, एमालेका स्वयंसेवक, एमालेका युवा, एमालेका भोलिन्टियर युवा पङ्क्ति, आवश्यक पर्यो भने युथ फोर्स, सबै कुरा एमालेसँग छ। प्रशासनको मद्दत लिएर एमाले जित्ने होइन, एमाले आफै जित्छ जनताको मत लिएर। तर प्रशासनसँग के आग्रह गर्छ, के अपेक्षा गर्छ भने तपाईँहरू निष्पक्ष रहनुहोस्। अब मैले धेरै समय नलिउँ, म साथीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सूर्यविनायक नगरपालिकामा स्थापना भएको छ हस्पिटल, अत्यन्तै राम्रै चलोस् र यसले जनतालाई अत्यन्तै उच्च स्तरीय सेवा दिन सकोस्। जनतालाई सेवा दिएर जनताको आशीर्वाद प्राप्त गर्न सकोस्। जनताको आशीर्वाद भन्दा माथिको कुरा केही छैन, त्योभन्दा माथिको कुरा केही छैन। त्यो हामी नै त्यसको प्रमाण छ। जनताको आशीर्वाद बाहेक हामीसँग केही पनि छैन, तर जनताको आशीर्वादले पुगिहाल्छ। सुन्छु अरूको चुनावमा कति करोड खर्च हुन्छ अरे, के करोड खर्च हुन्छ अरे। म बिहान घरबाट खाना खाएर निस्किन्छु अथवा खाना नखाइकन निस्कियो भने गाउँमा भोज भतेर जस्तो गरेर दिदीबहिनीहरूले दाजुभाइहरूले खाना बनाएको हुन्छ, त्यहाँ नाचगान चलेको हुन्छ, खाना खाएको हुन्छ, ती खाना खाइन्छ, फेरि बेलुका फेरि कार्यक्रमहरू गरेर घर फर्किन्छ। हामी मतदाता किन्दैनौँ, केही किन्दैनौँ, अनावश्यक खर्च गर्दैनौँ। जित्या छौँ। पहिलोपल्ट चुनावमा मलाई पार्टीले 200 रुपियाँ दिएको थियो बसको टिकट काट्नु भनेर जानलाई। जितेपछि आउन चाहिँ के गर्ने भन्ने कुरा बताएन। निर्वाचन क्षेत्रमा जान टिकट काट्नलाई 200 रुपियाँ दिएको थियो, 180 रुपियाँको टिकट काटेँ। मुगलिङमा एउटा साथी भेटियो, त्यसैले खाना खुवायो, फेरि 20 रुपियाँ बाँकी थियो। चुनाव सिद्धिएपछि के हो मान्यजी, यत्रो चुनाव सिद्धियो, पैसाको दमडी मान्यका हातमा देखिएन भने अब त्यस्तै हो, छन् त मसँग 20 रुपियाँ जति छ भने 20 रुपियाँ निकालेर 5-7 जना थियौँ, चिया खाइयो। त्यो 20 रुपियाँ पनि बच्यो, किनभने 1 रुपियाँ कप कि कसो थियो कि 50 पैसा कप थियो त्यति बेला चिया, त्यस कारण 5-7 जना थियौँ, त्यसमा पनि त्यो पैसा बच्यो र 4-5 रुपियाँ खल्तीमै लिएर काठमाडौँ फर्किएका थियौँ। जनताको आशीर्वादले हामी अगाडि बढ्ने हो, जनताको साथ सहयोगले हामी अगाडि बढ्ने हो, षड्यन्त्र गरेर होइन। जनताको आशीर्वाद लिने र जनताको आशीर्वाद अर्काले खोसेर लान नपाओस् भन्ने कुराको तयारी गर्ने। यस काममा जुट्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। भक्तपुरवासीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको ठाउँमा हस्पिटल बनेको छ, यो हामी सबैको हो, सबैले यसलाई मद्दत गरौँ, सबैले यसलाई अगाडि बढाउँ, यसलाई सफलतातर्फ लैजाउँ। मलाई आज यस कार्यक्रममा बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ साथीहरूलाई, धन्यवाद।
4 बेडको आइसियु, 10 बेडको एचडियु, 11 बेडको इमर्जेन्सी वार्डसहित अहिले नै यहाँ 51वटा बेड अलरेडी छ। त्यही भएर यो कानुनी हिसाबले मात्रै 25 बेडको भनिएको हो, यो 51 बेडको अस्पताल हो। यो उद्घाटन गर्ने महत्त्वपूर्ण क्षणमा हामी यहाँ छौँ। यो चाँजो माझो मिलाउने र यो अस्पतालको नेतृत्व गर्ने विकास प्रेमी सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यू, जहिले पनि नीति, नेतृत्व र निर्देशनलाई पालना गरेर मात्र अगाडि बढ्न सकिन्छ भन्ने स्कुलिङबाट गाइडेड भएर नेकपा एमालेका विविध कमिटीहरूमा रहेर हामीले काम गऱ्यौँ। त्यो नेकपा एमालेलाई आज नयाँ उचाइमा लगिरहनुभएका, नेपालको राजनीतिलाई आफ्नो वरिपरि घुमाउन सफल हुनुभएका राजनेता, पूर्व प्रधानमन्त्री, नेकपा एमालेका श्रद्धेय अध्यक्ष, आजका प्रमुख अतिथि आदरणीय कमरेड केपी शर्मा ओलीज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अझ यो जगाते क्षेत्रका स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, अहोरात्र खट्नुभएका सुरक्षाकर्मी साथीहरू, स्वयंसेवक साथीहरू, महिला दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार र न्यानो अभिवादन टक्राउन चाहन्छु। भक्तपुरको निमित्त 74 सालदेखि 78 सालसम्मको समय हामीले स्वर्णिम युगको रूपमा व्याख्या गरेका छौँ। यो अवधिमा हामीले आदरणीय कमरेड केपी शर्मा ओली, जो सूर्यविनायक नगरपालिका वासी हुनुहुन्छ, उहाँको नेतृत्वमा नेकपा एमालेको झन्डै 2/3 सरकार, तत्कालीन हामीले नेपाल कम्युनिस्ट पार्टी पनि भन्यौँ, माओवादी एकता केन्द्रसँगको असफल एकीकरण पछाडि त्यो प्राप्त गर्यौँ। यो प्रदेशमा बागमती सरकारमा नेकपा एमालेको सरकार प्राप्त गर्यौँ। यो सूर्यविनायक नगरपालिकामा अधिकांश वडा सहित वासुदेव थापाको नेतृत्वमा हामीले नगरपालिका निर्वाचित भयौँ। भक्तपुरवासीको निमित्त 13 किलोमिटर टाढाको सिंहदरबार धेरै टाढा थियो, धेरै दूर थियो। हामी बत्तीको मुनि अँध्यारो भएका थियौँ। विकासले धेरै टाढा टाढा फोकस भएर बढ्थ्यो, तर भक्तपुर विकासले देख्न थिएन, भक्तपुर सेवा सुविधाले देख्न थिएन, भक्तपुर उत्पादनका नजरबाट देखिन थिएन। हामीले विगतमा विश्वास गरेका जनप्रतिनिधिहरूलाई यो कुरा बरोबर भन्यौँ, तर उहाँहरूको पहुँच र प्रभावले त्यो अवस्था सिर्जना हुन सकेन। हामीले उद्घोष गरेका थियौँ, यसपालि नेकपा एमालेलाई जिताएर हेर्नुहोस्, हामी तपाईँका सम्पूर्ण आकांक्षाहरू पुरा गरिदिन्छौँ भनेर भनेका थियौँ। यो अस्पताल उद्घाटनको क्षणमा 4 वर्षलाई फर्केर हेर्दा हामी दावाका साथ भन्न सक्छौँ, विभिन्न खालका इन्डेक्सहरूको मापन हुने गर्छ। म यहाँ बुद्धिजीवी साथीहरू, पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँले ह्याप्पिनेस इन्डेक्सको मापन गर्नुभयो भने नेपालमा सबभन्दा धेरै आफ्ना जनप्रतिनिधिहरूसँग खुसी भएका जनता कहीँ छन् भने त्यो भक्तपुर जिल्लामा छन् भन्ने कुरा म दावाका साथ भन्न सक्छु। किनभने हामीले चालु सबै सडकहरूलाई निर्माण गरिसकेका छौँ र सूर्यविनायक नगरपालिकामा मात्रै 73 किलोमिटर सडक आसफाल्ट पिच सहितको, डिमार्केसन वाल सहितको 11 मिटर, 14 मिटर, 8 मिटरका सडकहरू निर्माण गरेका छौँ। खानेपानीका लगभग सबै समस्याहरू हल गर्ने चरणमा हामी पुगेका छौँ। छुटेको मेलाम्चीलाई काठमाडौँमा मात्रै रहेको मेलाम्चीलाई भक्तपुरमा जोडेका छौँ। हामीले सूर्यविनायक नगरपालिकाभित्र मात्रै 36वटा पुराना सरकारी विद्यालय, सामुदायिक विद्यालयहरूका नयाँ आधुनिक मोडर्न भवनहरू निर्माण गरेका छौँ। हामीले स्वास्थ्य क्षेत्रमा त भक्तपुरलाई नयाँ हब बनाइरहेका छौँ। क्यान्सर सेन्टर निर्माण गर्ने भनेर कमरेड केपी शर्मा ओलीको सरकारको पालामा 2 अर्ब बजेट हामीले ल्याउन सफल भयौँ। मानव अङ्ग प्रत्यारोपण केन्द्रको निमित्त 1 अर्ब बजेट ल्याउन सफल भयौँ। टिबी हस्पिटलमा छाती रोग अस्पताल सञ्चालन गर्नको निमित्त 50 शय्याको छाती रोग अस्पताल निर्माणको अन्तिम चरणमा पुर्याउन हामी सफल भयौँ। चाँगु नारायण अस्पताल र सूर्यविनायक अस्पताल हामीले यो अवधिमा बनायौँ। कोभिड-19को सन्दर्भमा भक्तपुरमा 6वटा अक्सिजन प्लान्ट राख्न हामी सफल भयौँ। भक्तपुर अस्पताल र सूर्यविनायक अस्पतालमा हामीले आइसियु राख्न सफल भयौँ, एसडियु राख्न सफल भयौँ। मध्यपुर थिमे अस्पताल र चाँगु नारायण अस्पतालमा एसडियु राख्न सफल भयौँ। कोभिडको सन्दर्भमा भक्तपुरले कति बजेट ल्याएछ भन्दा हामीले 58 करोडभन्दा बढी बजेट भक्तपुरमा ल्याउन सफल भएका छौँ। म धन्यवाद दिन चाहन्छु आजका प्रमुख अतिथिज्यूलाई। उहाँ सरकारमा रहेको बेलामा भक्तपुरले यथेष्ट बजेट पायो। 4 वर्षमा झन्डै 16 अर्ब बजेट पायो। हामी दावाका साथ भन्छौँ, अहिले निर्वाचन क्षेत्र रणनीतिक सडकको टेन्डरको अन्तिम चरणमा छौँ। 2 नम्बर क्षेत्रमा अबको 1 वर्ष पछाडि चालु सबै सडकहरू पिच भए, सबै पुलहरू बन्ने भए, लगभग पूर्वाधारका सबै काम हामी सम्पन्न भएको उद्घोष गर्ने चरणमा पुगेका छौँ। स्वास्थ्य र शिक्षाका क्षेत्रमा हामी धेरै फड्को मारेका छौँ। भक्तपुर जिल्ला यहाँका हाइवेहरूमा रहेका रेस्टुरेन्टहरू हिजो छिर्न हामी डराउँथ्यौँ। यहाँ निर्माण व्यवसायसित सम्बन्धित इँटा, बालुवा रोडा र ढुङ्गाका गोदामहरू राख्थे यहाँका हाइवेहरूमा। यहाँका हाइवेहरूमा बदनाम भएका भट्टी पसलहरू चल्थे, ग्यारेजहरू चल्थे, बङ्गुर पालन गर्ने ठाउँहरू हुन्थ्यो। सूर्यविनायक धुलीखेल खण्डलाई 6 लेनको बनाउने अभियान सुरु भएको छ। हनुमन्ते कोरिडोरमा 2 अर्ब बजेट छुट्याएर बनाउने क्रम सुरु भएको छ। मध्यपुर र सूर्यविनायक नगरपालिकाको केही तालमेल नमिल्दा रोकिएको छ। यहाँ दुवै मेयर साहब हुनुहुन्छ, म प्रमुख अतिथिलाई साँची राखेर भन्छु, त्यो 1 अर्ब खेर नजाओस्, तपाईँहरूले आफ्नो जस्तोसुकै दम त्यागेर पनि यो निर्माण गर्नुपर्छ। हामीले मनोहरा कोरिडोरको निर्माण सम्पन्न गर्दैछौँ, 2 अर्ब बजेट हामी छुट्याउँदैछौँ। वीर होस्टल यहीँ बन्दैछ। यी तमाम कामहरू हामीले अगाडि बढाइरहेको सन्दर्भ तपाईँहरू सामु मैले किन राखेँ भने हामी जेनरल काम मात्र गरिरहेका छैनौँ, स्मार्ट सिटी बनाउँदैछौँ। हामी बालकोटदेखि गुन्डुसम्म 18,000 किलोमिटरमा हामीले स्मार्ट सिटीको डिपिआर गरिसकेका छौँ। चाँगुनारायण नगरपालिका, भक्तपुर, मध्यपुर र काठमाडौँका दुईटा नगरपालिका गरेर 1 लाख रोपनीको डिपिआर सम्पन्न गरेका छौँ। यही सूर्यविनायक नगरपालिका वडा नम्बर 8, 9 र 10 अनि चाँगुनारायण नगरपालिकाको वडा नम्बर 7, 8 र 9 नयाँ स्मार्ट सिटीको डिपिआर हामीले गरेका छौँ। लगभग 18,000 रोपनी जग्गामा फेरि स्मार्ट सिटी बनाउँदैछौँ। हामी निजी क्षेत्रले समेत स्मार्ट सिटी निर्माण गरेर अहिले पलासेमा बनिरहेको प्लानिङका सन्दर्भमा कतिपय तत्त्वहरूले विवाद सिर्जना गर्न खोजिरहेका छन्। म दावाका साथ भन्छु, त्यहाँ भइरहेको प्लानिङबाट 54 रोपनी 14 आना जग्गा हामी एकीकृत गर्दैछौँ र त्यहाँ नगरपालिकाको टेन्डरको आधारमा 2 करोड रुपियाँ बजेट छुट्याएर त्यहाँ रङ्गशाला निर्माण हुँदैछ। सिपाडोलमा भएको भाइरल प्लानिङको कतिपय साथीभाइले टिप्पणी गरेका छन्। त्यहाँ हामी कभर्ड हल निर्माण गर्दैछौँ। गुन्डु प्रवेश गर्ने हात्ती गौडा हिजो डरलाग्दो ठाउँ थियो, चोरी हुने ठाउँ थियो, त्यहाँ हामी फुटसल निर्माण गरेका छौँ, स्विमिङ पुल निर्माण गरेका छौँ, भलिबल कोर्ट बनाएका छौँ, बास्केट कोर्ट बनाएका छौँ। हामी त्यहाँ इन्डोर्स गेमहरू गर्न सकिने सबै ठाउँ त्यहाँ बनाउँदैछौँ। अनन्त लिङ्गेश्वर परिसर एरियामा नयाँ ढङ्गले काम गर्दैछौँ। अनन्त लिङ्गेश्वरमा कैलाश भ्यू टावर बन्दैछ, घ्याम्पे डाँडा, कैलाश डाँडा, साँगाको कैलाशनाथ महादेव थानमा उपत्यकाको सबभन्दा ठुलो झोलुङ्गे पुल आज आकर्षणको केन्द्र बनेको छ। यसरी उद्योगको क्षेत्रमा, पर्यटनको क्षेत्रमा हामी फड्को मार्दैछौँ। गुन्डुमा नयाँ औद्योगिक क्षेत्र निर्माण गर्ने अभियान 68 रोपनी जग्गामा सुरु भएको छ। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने भक्तपुरका जनताका लामो समयदेखिको विकासको सपना हामी पुरा हुने चरणमा छौँ। अब हामी हाम्रो कार्यकालको अन्तिम अन्तिममा समीक्षा गर्दैछौँ। अबको दुवै निर्वाचनमा स्थानीय तहको, सङ्घको र प्रदेशको यो सबै निर्वाचनमा फेरि नेकपा एमालेलाई यहाँका जनताले जिताउनु हुनेछ भन्ने कुरा हाम्रो कामबाट हामी माग्नेछौँ। हामी कुनै भाषणबाट, आश्वासनबाट जनता झुक्काएर भोट मागिरहेका छैनौँ। मैले भन्ने गरेको छु, हामी फिल्डमा छौँ, किनकि हामी काम गर्छौँ। जसले काम गर्दैन, जसले टिप्पणी गरेर आफ्नो समय खेर पाल्छ, हामीले विकासमा एकबद्धता, चुनावमा प्रतिस्पर्धा भनेका थियौँ। त्यो एकबद्धतामा हामीले हात दिइरहँदा हात नदिने र हामीसँग एकबद्धता नगर्ने शक्तिहरू मलाई जहाँसम्म लाग्छ उनीहरू डिलमा बसेर कता कुना काप्चा बसेर हाम्रो टिप्पणी गरिरहेका होलान्। फिल्ड हामीसँग छ र जनताले हामीलाई विश्वास गर्नुभएको छ। हामीले जनताको मन जितेका छौँ। मैले त्यो यसो भनिरहँदा आज सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूलाई हामीले किन बोलायौँ? नेपालमा विकासको मानकको रूपमा उहाँले आफ्नो छवि बनाउनु भयो। राष्ट्रियताका सन्दर्भमा कालापानी, लिम्पियाधुरा र लिपुलेख फिर्ता ल्याउने र चुच्चा नक्सा बनाउने सन्दर्भमा उहाँले भूमिका खेल्नुभयो। अहिलेको सरकारले त्यो चुच्चे नक्सालाई फेरि बुच्चे बनाइदिएको छ। नेपालमा पूर्वाधारको विकास व्यापक ढङ्गले अगाडि बढे। केपी ओली प्रधानमन्त्री हुँदा दिनदिनै शिलान्यास, दिनदिनै उद्घाटन, त्यो निरन्तरता भक्तपुर अहिलेसम्म हामीले कायम गरिरहेका छौँ। उहाँले दिएको बजेटको दिनदिनै शिलान्यास उद्घाटन आजसम्म पनि हामी गर्दैछौँ, आज उद्घाटन गरिरहेका छौँ। तर मलाई लाग्छ अहिलेको सरकार बनेपछि सुरुमा बन्दै यसले बजेट होलिडे भन्यो, अहिले विकास होलिडे, अर्थतन्त्रमा होलिडे भएर सबै ठाउँमा होलिडे, कुन दिन टाट पल्टेर हामी खान नपाएर भोकमरी हुने अवस्थामा मुलुक जाँदैछ। त्यही भएर आम जनताले केपी ओली खोजिरहेको छ, केपी ओलीको सरकार खोजिरहेको छ। 396 अस्पताल शिलान्यास गरे केपी ओलीले भनेर मिडियाले प्रश्न उठाउनु भयो। काम गर्नु नगर्नु सम्बन्धित निकायको धर्म हो। म दावाका साथ भन्छु, 396 अस्पतालले हाम्रो जस्तो गतिमा काम गरेको भए अहिले सबै उद्घाटन भइसक्थे। सूर्यविनायक अस्पताल त्यसको उदाहरण हो। त्यही 396 सँगसँगै शिलान्यास गरेको अस्पताल हो यो। केपी ओलीले 265 सडक एकैचोटि शिलान्यास गरेर भनेर प्रश्न उठाउनेहरू आज 1410वटा सडक काटेर यो वडाको मात्रै 12 करोड बजेट काटिएको छ। यही अस्पतालसँग जोडिएको बजेट काटिएको छ। केपी ओलीलाई कमजोर बनाउन केपी ओलीभन्दा धेरै काम गर्ने हिम्मत गर्नुहोस्। केपी ओलीलाई कमजोर बनाउनुको निमित्त केपी ओलीको सरकारले गरेको भन्दा राम्रो काम गर्नुहोस्। विरोध गरेर भ्रम सिर्जना गरेर तपाईहरूले एमालेलाई र केपी ओलीलाई कमजोर पार्न सक्नुहुन्न। संसारको इतिहास हेऱ्यौँ भने मलेसिया महाथिर मोहम्मदले बनाउनु भयो, सिङ्गापुर ली क्वानले बनाए भनेर हामीले हिस्ट्री हेऱ्यौँ। नेपालमा हामीलाई एउटा यस्तो राजनेता चाहिएको छ जसले विकासको नेतृत्व गरोस्, जसले यहाँको लोकतन्त्रको सम्वर्धन गरोस्, जसले संवैधानिक व्यवस्थालाई जोगाओस्, जसले यहाँ रहेका विथितिहरू, विकृतिहरू, विसङ्गतिहरूलाई अन्त्य गरोस्, जसले अपराधीहरू, भ्रष्टहरू, तस्करहरूलाई तह लगाओस्। त्यसको लागि भिजन भएको, दूरदृष्टि भएको, बौद्धिकता भएको नेता हामीलाई चाहिएको छ। तर परि आउँदा भिजन, दूरदृष्टि र त्यो बौद्धिकतालाई मूर्खतापूर्ण ढङ्गले लागू गरोस्, त्यस्तो नेता हामीलाई चाहिएको छ। र त्यो नेता भनेको कमरेड केपी शर्मा ओली हो भनेर आज हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा यहाँ बोलाएका छौँ। पछिल्लो राजनीतिक घटनाक्रममा के आशाका किरणहरू पलाएका छन्। बाटो बिराएको राजनीति ठिक दिशामा आउन खोजेको जस्तो देखिँदैछ। कमरेड प्रचण्ड र कमरेड माधव नेपाल सरकारमा बसेर एमसीसी ठिक हो, हामी पास गर्छौँ भनेर चिठी लेख्नुहुन्छ, सदनमा आउनुहुन्छ, एमसीसी धेरै त ठिक हो तर अलिअलि संशोधन गर्नुपर्छ, संशोधन नगरिकन हामी पास गर्दैनौँ भन्नुहुन्छ। अनि तिनै नेताहरू माइतीघर मण्डलामा जानुहुन्छ र एमसीसी बेठिक हो भनेर गीत गाउनुहुन्छ। हामीले चारमुखे बर्माको कथा त सुनेका थियौँ, तीनमुखे बर्माहरूको यो मुलुकको राजनीतिमा प्रभाव भएसम्म यो मुलुकले कहिले विकास गर्ने छैन। हामी खुसी छौँ। ज्ञानेन्द्रबहादुर कार्की, मिनेन्द्र रिजाल, रामचन्द्र पौडेल र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा हाम्रा श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको घरमा आउनुभएको छ। यो मुलुकको राजनीतिक निकास दिनको लागि बाटो बिराएको राजनीतिलाई सही ट्र्याकमा लैजानुको निमित्त त्यो वार्ता उपलब्धिमूलक भयो होला, हुँदैछ होला भन्ने हामीले अनुमान गरेका छौँ। हिजो केपी ओलीलाई तपाईँ युवा साथीहरूले, भक्तपुरका साथीहरूले बालुवाटारबाट बालकोटसम्म विदाई गरेर भव्य ढङ्गले ल्याइरहँदा केपी ओलीलाई बारदली पुऱ्याइयो, बालकोट पुऱ्याइयो भनेर भाषण गर्नेहरू, चाहे ती बारका साथीहरू हुन्, चाहे ती वरिष्ठ वकिलहरू हुन्, चाहे ती राजनीतिक नेताहरू हुन्, त्यसको जवाफ हामीले 6 महिना पछाडि दिएका छौँ। वास्तवमा केपी ओली बालुवाटारमा भए पनि, बालकोटमा भए पनि केपी ओली केपी ओली हुन्, केपी ओली सिंह हुन्। सिंह दरबारमा सिंह जाँदैन, सिंह जहाँ बस्यो सिंह दरबार त्यहीँ आउँछ भन्ने कुरा पुष्टि भएको छ। यस मानेमा भक्तपुरको जनप्रतिनिधिको हैसियतले हामी त्यो गौरव गर्न लायक छौँ। र यहाँ मैले थोरै राजनीतिक ढङ्गले पनि बोलेँ, नेकपा एमालेका साथीहरूले त्यसमा लायक गौरव गर्नुभएकै छ। जो नेकपा एमाले हुनुहुन्न तपाईँले पनि गौरव गर्न हिचकिचाउनु पर्दैन, किनभने यहाँ बनेको बाटो एमाले मात्र हिँड्ने होइन, यो अस्पतालमा एमाले मात्रै उपचार पाउने होइन, यहाँ भएका स्कुलमा एमालेका बच्चा मात्रै पढ्ने होइन। त्यही भएर तपाईँ एमाले हुनुहुन्न भने पनि एमालेलाई गौरव गर्नुहोस्। अर्को चुनावमा एमाले हुन गौरव लाग्छ भने एमाले प्रवेश गर्नुहोस्, लाग्दैन भने नेकपा एमालेको सूर्य चिन्हमा शानका साथ भोट हाल्नुहोस्, किनभने नेकपा एमाले तपाईँको पक्षमा छ। राजनेता केपी ओली यो धरतीमा हुनुहुन्छ। मैले यिनै कुरा तपाईँहरूको सामु राख्दै यो अस्पताल उद्घाटनको भव्य शुभकामना दिँदै यसको सफलताको कामना गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु।